क्लाइमेट र वेदर यति दामी छ है, यति दामी, यति मजाको भइरहेछ, भगिरहेछ, बबाल भइरहेछ। सो गाइस, हामी निक्लिँदैछौँ कता भनेदेखिको चाहिँ डाउन हिलतर्फ है। अब बाटो यहाँदेखि स्टार्ट भयो। बाटोको कन्डिसन तपाईँहरू देखिराख्नु भएको छ होला। तर राइडमा मजा चाहिँ ओभर मजा आउँदैछ। नयाँ जर्नी, नयाँ जर्नीसँगै नयाँ एक्सपिरियन्स नै भइरहेछ। This is है डिभिजनल फरेस्ट अफिस खरसाङ। बाटो यस्तो छ, चलिरहेछ जर्नी। जग्गा तपाईँहरूले देख्नु हुँदैछ होला है, एकदमै धुप्पी झारीको बिचबाट जाँदैछौँ हामी, डर पनि लाग्दैछ। दिउँसोको अब यहाँ अहिले टाइम कति भन्छ, 1 बजी। अब सिन चाहिँ यस्तो भइरहेछ यहाँ, अब चारैपट्टि धुप्पी झारी है, हामी मात्रै छौँ बाटोमा, त्यति साह्रो मान्छे पनि छैन। सबै केटाहरू पर्खाइमा छ, हाम्रो जर्नी फेरि स्टार्ट भयो यहाँदेखिको। अब एक्सपिरियन्स भन्ने कुरा चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स हो, हेर्दै जाउँ कस्तो के हुन्छ हुँदैन। सो हामी हिँड्दैछौँ है त डाउन हिलको बाटो। थुप्रो ताल मैले युट्युबतिर पनि देखेको है, थुप्रो ताल मैले फेसबुकतिर पनि देखेको यो जग्गाहरू। तर यो जग्गामा चाहिँ आउनु चाहिँ मन थियो मलाई एकदम, र आज त्यो सौभाग्य जुर्यो है। र हामी छौँ ग्रुपिङमा कतिजना भनेदेखिको 7जना। मेरो बाइकमा चाहिँ म र ढेन्डुप, ढेन्डुप स्कुटीमा 3जना, एन्टक है टिभिएसको तारिफ, र अर्कोमा निरजकोमा 2जना। म्युजियम है, म्युजियम रहेछ यहाँ। सो एकदमै फगी लागिरहेछ यहाँ है, मजा आइरहेछ। एक्साइटमेन्ट भन्ने कुरो यति साह्रो डरलाग्दो भइरहेछ कि के भन्नु अब है, डर पनि लाग्दैछ। बट ऋतिक रोशनले भनेको छ डर के आगे जीत है, हामी चाहिँ ऋतिककै फर्मुलामा हिँड्छौँ। टुरिस्टहरूको निकै चहल पहल है, टुरिस्टहरू निकै रहेछ। राति आउनु चाहिँ साँच्ची नै अलिक प्रब्लमै हुने रहेछ, टेन्सनै लाग्दो रहेछ यो बाटोमा है। यहाँ चाहिँ अब हाम्रै किस्मतले गर्दा हो कि केले गर्दा हो थाहा छैन हो। यहाँ चाहिँ अब यत्रो टाढो आएर यहाँ चाहिँ लक रहेछ है। सो भित्र जानु पाउँदैन होला हामी।
सबै छ। म चाहिँ त्यहाँ माथि त्यो डल्लो जग्गा छैन।
बवालै भइरहेछ। सो केटाहरू सबैजना यहाँ छ है, एकदमै मजा आइरहेछ, दामी भइरहेछ।